थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकबिन, आज हामी सिल्पोलिन प्लास्टिक टनेल तयार गर्ने विधिलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कृषि पेसामा युवा जमातको आकर्षण बढेसँगै कृषिमा विभिन्न प्रविधिहरू भित्रिने क्रम जारी छ। विशेष गरी बेमौसमी तरकारी खेतीका लागि अति नै उत्तम रहने सिल्पोलिन प्लास्टिक टनेल आजभोलि निकै प्रयोगमा आएको देखिन्छ। एकपटक सिल्पोलिन प्लास्टिक टनेल बनाएपछि 5-6 वर्षसम्म त्यसको उपयोग गरी बेमौसमी तथा अर्गानिक तरकारी बाली लगाई मनज्ञ आम्दानी लिन सकिन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको सिल्पोलिन प्लास्टिकको उपयोगिता सम्बन्धी जानकारीमूलक रिपोर्ट। सिल्पोलिन प्लास्टिक टनेल तयार गर्ने तरिका। हाम्रो देशमा कृषि पेसालाई व्यावसायिक रूपले खेती गर्ने कृषकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। साँच्चै नै भन्नुपर्दा हामीहरूको पेट पाल्ने र केही आर्थिक आर्जन गर्ने पेसा खेतीपाती नै हो। कृषि पेसामा पनि केही अर्गानिक प्रणाली अपनाई बढी मात्रामा उत्पादन लिन सकिन्छ। यस्तै अर्गानिक तरिका अन्तर्गत सिल्पोलिन प्लास्टिकको टनेल बनाई घाम पानीबाट जोगाएर बिरुवाहरूलाई उत्पादन गर्ने पद्धति धेरै विकसित हुँदै गएको छ। यसै क्रममा प्लास्टिक टनेल बनाउन आवश्यक पर्ने तरिकाहरूबारे जानकारी लिन आवश्यक देखिन्छ। टनेल बनाउन आवश्यक सामग्रीहरू बाँस, सिल्पोलिन प्लास्टिक, खुर्पा, 1.5 इन्चको काटी, खन्ती, सुतरी वा डोरी र डढेको मोबिलको आवश्यकता पर्दछ। सर्वप्रथम ठाउँको छनौट गर्नुपर्दछ। ठाउँ छनौट गर्दाखेरि पूर्व पश्चिम मोहडा भएको पारिलो घाम लाग्ने र टनेलको वरिपरि बाहिरको भागमा 1-1 मिटर ठाउँ खाली हुनुपर्दछ। प्लास्टिकहरूको लम्बाइ 12 मिटर र चौडाइ 3.5 मिटरको हुनुपर्दछ। धुरी खावाको लागि चौडाइको आधा पर्ने गरी नाप्ने गर्नुपर्दछ। प्लास्टिक टनेल बाङ्गो नहोस् भन्नको लागि वर्ग मिटर मिलाई किला ठोकी डोरीको सहायताले आकार निकाल्नु पर्दछ। छेउको किलाको लागि 92 सेन्टिमिटरको दूरीमा र बीचको दूरी खावाको लागि 1 मिटर 70 सेन्टिमिटरको दूरीमा खाडल खन्नको लागि नाप लिनु पर्दछ। नाप लिए अनुसार सबै ठाउँमा आधा मिटर वा एक हात गहिरो खाडल खन्नु पर्दछ। त्यस पश्चात किला र धुरी खावाको लागि बाँस नापेर काट्नु पर्दछ, जसमा धुरी खावा 2.5 मिटर र बाँसको किला 1 मिटर हुने गरी तयार पार्नु पर्दछ। त्यसपछि धुरी खावा र किलाको फेदमा डढेको मोबिल लगाउनु पर्दछ। यसले धमिराबाट बचाउनुको साथै बाँस कुहिनबाट बचाउँदछ। बाँसको टुप्पामा खाप तयार पार्नु पर्दछ। त्यसपछि खाल्टो खनी तयार पारिएको ठाउँमा धुरी खावा र बाँसका किलाहरू गाड्नु पर्दछ। त्यसरी गाडेका बाँसका किला र धुरी खावाहरूलाई एकै लेभलमा मिलाउन पुनः डोरीको सहायता लिनु पर्दछ। धुरीको बलो अडिलो बनाउनको लागि खावाको खापलाई क्रमशः दायाँ र बायाँ मिलाएर उक्त खापमा धुरी बलो राखी अड्याउनु पर्दछ। अड्याएर राखिएको बलोलाई बलियो बनाउनको लागि तार वा डोरीको सहायताले राम्रोसँग बाँध्नु पर्दछ। सिल्पोलिन प्लास्टिक टनेलको आकार अर्धचन्द्राकार हुने भएकोले बाँसको भाटा सोही अनुसार मोडिने गरी तयार पार्नु पर्दछ। भाटा तयार गर्दाखेरि 6 मिटर लम्बाइ हुने गरी प्लास्टिक नच्यातियोस् भन्ने हिसाबले आँख्ला र धारिलो भागहरू खुर्किनु पर्दछ। तयार भइसकेका भाटाहरूलाई धुरी बलोमा अड्याई प्रत्येक किलाहरूमा अर्धचन्द्राकार बाँध्नु पर्दछ। यसरी भाटा बाँध्दा क्रमशः फेद र टुप्पा एक आपसमा विपरीत हुनुपर्दछ। प्लास्टिक सुरक्षित गर्नको लागि प्रत्येक खावाको जोर्नीहरूमा कपडा वा कार्टुन राखी बाँध्नु पर्दछ। अन्तमा यसरी तयार भएको ढाँचामा सिल्पोलिन प्लास्टिक मिलाएर ओढाउनु पर्दछ। प्लास्टिक ओढाइसकेपछि चारैतिरबाट तानेर भित्र हावा नछिर्ने गरी माटोले पुर्नु पर्दछ। विशेष गरी सिल्पोलिन प्लास्टिक टनेल जाडो मौसममा लहरे बालीको सफल उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। दर्शकबिन, आज हामीले संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको सिल्पोलिन प्लास्टिकको उपयोगिता सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 015530200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।